पशुपतिनाथस्थित आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्यसअघि आर्यघाटमा प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान एवं श्रद्धाञ्जली अर्पण गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आर्यघाटमा पुगेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सो अवसरमा नेपाली प्रहरीको एक टुकडीले स्वर गिरीप्रति सलामी अर्पण गरिएको थियो। स्वर्गीय गिरीलाई उहाँका छोरा सन्तोष गिरीले दागपति दिनुभयो। ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचाररत रहनुभएका सांसद गिरीको गैराती निधन भएको हो। गिरीको अन्त्येष्टिमा नेपाली काङ्ग्रेसका केन्द्रीय समिति पदाधिकारी, स्वैच्छिक र समाजका विभिन्न क्षेत्रका व्यक्तिको पशुपति क्षेत्रमा बाक्लो उपस्थिति थियो। गिरीका श्रीमती र एक छोरा पनि थियो।